स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा।
हो
आज हामी माछा मार्न चाहिँ आएको हो। यहाँ माछा मार्ने कार्यक्रम भइरहेको छ।
माछा, राम्रो माछा,
फोकते कुन चाहिँ माछा रे यो?
यो काले माछा
कारे माछा है।
जिउँदो थियो कि
यो रोटी छ अझै?
अनि जिउँदो हुन्न त माछा।
ल है त गाई चाहिँ माछा यति परेको छ। यो चाहिँ देशी जुगाड गरे हामीले। ल
ठुलो चिज पो ठुलो हच्या
माछा 100 रुपियाँ गरेको छुट्टीको समय टन्नै परेको कि।
यति हो। ओ आम्बो कति छ गाइस माछा छिटछिटै हेर्नु पर्ने रहेछ क्या, ढिलो भयो भने चाहिँ खाएर भाग्दो रहेछ क्या।
ए सही सही सही। ल है त यहाँ टोकरी भरिसकेको छ, अर्को टोकरी यता छ
हामीले देशी जुगाड लगाएको भन्ने हामीलाई लगाइरहन्।
लागिरहेछ। यहाँ अर्को पनि छ क्यारे तल, दुईटा रहेछ। ल
सानो त छोड्दैन हुन्छ।
कहाँ छोड्ने यो झन् कम चिज हुन्छ।
उता छ अर्को
यत्रो यत्रो पनि परेन।
फाला भने फाला खाँदै
आउँछ क्या त सरेसी।
भयो होइन?
ल यसरी चाहिँ यो जालीमा राखेर टोकरीमा राखेर चाहिँ हामीले यो भित्र ब्रेड राखेका छौँ। यो जाल खोजेको जाल नपाएर चाहिँ यसरी राख्दै गइरहेछौँ है गाइज। यो चाहिँ हाम्रो देशी जुगाड, यो सानो मिनी तलाउ हो कि जस गहिरो छ फेरि यहाँ नपताउँदो पाराले गहिरो छ। अर्को पनि जाली सकेर त होइन। ल है त हामी यो जाली पनि देखाउँछौँ। यहाँ झिक्न गइरहनु भएको छ।
प्लास्टिक लिएर आइज, 1 किलो पर्छ कि यहाँ। यसमा चाहिँ खालि
ब्रेड ल्याउनु पऱ्यो होइन, छैन होइन त। ल यतैतिर थाप्नु न वरपर पारेर एउटामा चाहिँ परेर हिँड्छ।
छैन त्यसमा।
ल है त गाइस, यता ब्रेड लिन जानु लाग्यो।
हजुर एउटै पर्ने
ल ब्रेड ल्याउनु त,
ब्रेड छ होइन र?
खाइसकेछ कि खाएर भागेछ
मैदान ढेर्का त
होइन? त्यो माछा राख्नलाई उस्लिएको हो
मैदान ढेर्का होइन ब्रेड।
होइन नि, एउटा एउटा लिएर जानु भएको थियो। त्यो यतै छ।
अर्को एउटा यता साइड
ए यहीँ रहेछ त, भागेछ कि एउटामा चाहिँ खाएर अहिले पल ठुलो भइसक्यो क्या। गाइस ब्रेड यो राखेर चाहिँ हामीले जुगाएको रहेछ। गाउँतिर हाम्रो चाहिँ झेरुङ्गोमा चाहिँ चल्ला राखिन्थ्यो होइन।
फालिदिने त फालिदिने
म पनि आउँछु अहिले परसम्म, केही फरक पर्दैन, गएर नुहाउने हो।
भिज्नु होला नि त पर्छ नै।
ल है त यसरी यो ब्रेड राखेर जुगाड गरेछ क्या।
रात
झेरुङ्गोमा चाहिँ चल्लो राख्ने झेरुङ्गो हो खासमा चाहिँ गाउँतिर। यहाँ चाहिँ माछा राखिन्छ। अब त्यही वरपर राखिदिनु न सँगसँगै। अब चाहिँ उता जालको मेसो गर्नुपर्छ। यस्तै छ फ्रम हामी साउदी अरेबियाबाट आज फिसिङमा आएका छौँ। जस अलिकति यति चाहिँ माछा मारेको छ होइन।
2 किलो जति भइसक्यो आधा घन्टामा,
अब अझै हामी बस्छौँ लगभग आधा घन्टा जति, त्यसपछि हामी जान सक्छौँ।
आधा घन्टा जति
यो तलाउ चाहिँ जस ठिक छ। ओहो हेर्न सक्नुहुनेछ यो तलाउ रहेको छ है। अहिले लगभग बेलुकाको 5 बजिसकेको छ। हामी यही तलाउमा चाहिँ आएका छौँ। लगभग आधी घन्टा जति भयो हामी यहाँ आएको। यस माछा राम्रो नै मारिरहेको छ है, धेरै नै मारिराखेको छ, परिराखेको छ। अहिले यसमा चाहिँ प्वाल भएको भएर यो ब्रेड खाएर भाग्यो कि माछाले चाहिँ। यो जाल खोजिराखेको, हामी जाल नपाएको भएर चाहिँ त्यति साह्रो यो जुगाड लगाएका छौँ जाली मार्फत। ल है त यता यो सबै काँसै काँस जस्तो छ। साथीहरू उता अगाडि गइसक्नु भएको छ। ठाउँ यस्तै हो। हामी छौँ साउदी अरेबियाबाट है त साथीहरू। माछा छ यहाँभित्र पनि माछा छ, फुल माछा चाहिँ यसरी टोकरीमा पारिन्छ, देशी जुगाड।
धाम्नै आउँदैन।
काँडा छ कि भन्दैन यहाँ चाहिँ। यस्तो त्यति ठुलो खाइँदैन माछा, सानो सानो खालको छन्। जस फ्राई गरेर खाँदाखेरि चाहिँ ए भाग्यो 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 भाग्यो।
त्यहाँ यति धेरै धेरै हालेर त
उयो यता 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 यताको छ, यहाँ यहीँ छ क्या, यहाँनिर
गइसक्यो। हजुर भागिसक्यो।
त्यता छ, तपाईँ यता देब्रे हाततिर। ए यहाँ आइसक्यो। कता गयो त? यो फिट्टै गर्थ्यो त।
त्यसको बाज्ने भाग्यो रहेछ।
माछा भाग्यो गाइस।
कसरी भाग्यो? कति अहिले 8 ल्यायो जति
ए
होइन, छवटा लेखा
हामी चाहिँ यसरी ब्रेड राखेर
अगाए
बनाउँछौँ है। ए माछा यसरी राखेका छौँ प्लास्टिकमा। यो खाएर चाहिँ अलिक भाग्छ क्या, अलिक ढिलो गरिरहेछ। तलैया यही हो, जानु भएको छ झिक्नलाई।
बढी मसिनो भयो के। ऊ यहाँ छ नि एउटा, ऊ कता आइपुग्यो? त्यही अघिको त होइन।
ल त्यहाँ पनि परेको छ है माछा चाहिँ,
माछै सक्दै क्या हो।
छैन क्या हो। ल यही तलैया हो।
त्यसो एउटा त छोडिदिनु पर्छ, बच्चा पाइन्छ।
लोकेसन अब चेन्ज गरेर राख्नुपर्छ फेरि। यसरी चाहिँ अहिले लोकेसन चेन्ज गरिरहेछौँ हामी। अलिकति पर्थापमा जानुभयो। आज अलिक पानी बढेछ कि। ल पौडी खेल्ने हो कि?
पौडी खेल्यो भने म पारी पुग्न सक्छु हौ दाजु।
सकिन्छ होला सायद। यो झारी झारी छ, तर यो भित्र खतरा माछा लुकेको क्या, सानो खालको। के छ, खजाना भेट्यो कि हो?
कोही त यो चाहिँ खालसामा
ल टिम बनाऊ, टिम बनाऊ।
मैले पैसा त लाग्छ
ल है गाइज माछा।
भेडा गयो भनेको म सिधै
अर्को चाहिँ यो साथी छुटेको भएर
बिहान नास्ता गरेर आयो हामी।
जिउँदै काटिदिन्छु
परेको छ।
टिम भरे बेलुका बनाउला कि केटाहरूले पैसा पनि ल्याएर ल्याउँछ हुन त त्यही सस्तै खेल्ने टिम मगाएर
बेलुका। अझ झनै एक प्लास्टिक त उता छ क्या रुममा।
त्यो 25को ठिक हो क्या, 25को ठिक हुन्छ होइन?
हिजो त 25 नि हिजो त उसले लिएको भए त उसको त सही रहेछ।
हो गर्नु न त, मसँग 100 रुपियाँ छ, 50 रुपियाँ लिनु, तपाईँले भरे
यो बनाउनु पऱ्यो अनि।
अब बनाउने हो, केटाहरूले बनाइहाल्छ नि।
हेलो।